गलेश्वरधाम ज्येष्ठ नागरिक आश्रम तपाईँ हो, गलेश्वरधाम ज्येष्ठ नागरिक आश्रमका अध्यक्ष बमबहादुर पुनलाई आर्थिक सहयोग ग्रहण गर्न अनुरोध गर्छु र म आजका प्रमुख अतिथि र अध्यक्षज्यूलाई आर्थिक सहयोग प्रदान गर्न अनुरोध गर्छु। गलेश्वरधाम ज्येष्ठ नागरिक आश्रमका अध्यक्ष बमबहादुर पुन, गलेश्वरधाम ज्येष्ठ नागरिक आश्रमका अध्यक्ष बमबहादुर पुन, बमबहादुर पुनले हाम्रो संस्थाबाट आर्थिक सहयोग 30,100 रुपियाँ, 30,100 रुपियाँ ग्रहण गर्दै हुनुहुन्छ र हाम्रा आजका प्रमुख अतिथि अध्यक्षज्यूले 30,100 रुपियाँ।
बिचमा आउनु, अलि बिच आउनु बमर सर, बमर सर बिचमा आउनु। यो पनि खिचौँ त एउटा
आश्रमको
ल अब
ल सर पोल्ले ल पछाडि कसरी कपडा पोल्ले है पछाडि कोटमा।
ल हाम्रो गलेश्वर क्षेत्र विकास समिति अध्यक्ष माधव प्रसाद रेग्मी अध्यक्ष, प्रमुख अतिथि र प्रमुख अतिथि सामूहिक फोटो सम्पन्न भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। अब हाम्रो मायाको चिनो आर्थिक सहयोग लगायतको कार्यक्रम सम्पन्न भएको बुझिएको छ र चुटकुलाई सम्मान गर्ने कार्यक्रम छ। यो सम्मान कार्यक्रममा हाम्रा प्रमुख अतिथि रमेश गिरीज्यूबाट सम्मान प्रदान गर्ने र सम्मानित माधव प्रसाद रेग्मीलाई सम्मान ग्रहण
हर सर अलि अगाडि जानु थोरै, हर सर अलि अगाडि जानु थोरै।
यता फर्किनुहोस्।
ल बधाई छ, अझ निरन्तर नै संस्थामा प्रगति हुँदै जाओस् है, अझ कारोबार बढ्दै जाओस्, धेरै शुभकामना, जीवन बढ्दै जाओस्।
गर्न म अनुरोध गर्दछु।
ल सर टिका लगाइनु के अरे। हर सर अलि अगाडि जानु थोरै, हर सर अलि अगाडि जानु थोरै।
यता फर्किनुहोस्।
ल बधाई छ, अझ निरन्तर नै संस्थामा प्रगति हुँदै जाओस् है, अझ कारोबार बढ्दै जाओस्, धेरै शुभकामना, जीवन बढ्दै जाओस्।
धन्यवाद माधव सर र प्रमुख रमेश गिरीजीलाई। अब हाम्रो संस्थागत तर्फबाट पनि हाम्रो सम्मानको कार्यक्रम छ र यो संस्थाको तर्फबाट बेनी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था प्रथम संस्थालाई सम्मान गर्ने कार्यक्रम छ। बेनी खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष, यस समारोहका प्रमुख अतिथि रमेश गिरीज्यू त्यो संस्थाको अध्यक्ष भएको हुनाले म वर्तमान अध्यक्ष सञ्जयकुमार श्रेष्ठ र उपाध्यक्ष माधव प्रसाद रेग्मीजीलाई संस्थागत पुरस्कार प्रदान गर्न र संस्थाको तर्फबाट पुरस्कार ग्रहण गर्न म रमेश गिरीजीलाई अनुरोध गर्दछु।
होइन, ठिकै छ।
अध्यक्ष हो, त्यो पढ्ने हो। धन्यवाद संस्थाको अध्यक्ष हरिकुमार श्रेष्ठज्यूलाई। ताली। फेरि सम्मानका कार्यक्रम गर्न गइरहेका छौँ। हामीले व्यक्तिगत र संस्थागतको पुरस्कार सम्मान हामी सम्पन्न गरिसकेका छौँ। सहारा सम्मान कार्यक्रम अगाडि बढाउँदैछौँ र बेनी बचत सहारा सम्मान कार्यक्रम ग्रहण गर्न म नाम भन्छु र सम्मान प्रदान गर्न रमेश गिरी, सम्मान बेनी बचत आजीवन सहाराबाट सम्मानित हुनुहुन्छ अङ्ग श्रेष्ठ,
हुनुहुन्न,
अबिर कुमार श्रेष्ठ,
आउनु
कुमार श्रेष्ठ, बेनबहादुर साई, बेनबहादुर साई, भेदभाव रावलको उहाँको भाइ टेकबहादुर रावलजीलाई सम्मान ग्रहण गर्न म आग्रह गर्छु। भेदबहादुरको टेकबहादुर रावल अनि दुर्गा बहादुर श्रेष्ठ, दुर्गा बहादुर श्रेष्ठ,
सर, एकछिन है, एकैछिन।
मेरो दाइ हिरबहादुर घिमिरे, अब हिरबहादुर घिमिरेको म आफै
धन्यवाद नानी।
दुर्गाबहादुर श्रेष्ठ सम्मानित हुँदै हुनुहुन्छ।
अझै स्वस्थ हुनुहोस्, बलियो हुनुहोस् है। ल ल बाबुजी, अझ धेरै स्वस्थ हुनु होला।
कृष्ण कुमारी श्रेष्ठ, प्रसाद श्रेष्ठ बेनी बचत आजीवन सहाराबाट सम्मानित हुँदै हुनुहुन्छ।
ल दाइ, अझ स्वस्थ हुनुहुन्छ, अझ धेरै।
एकदम राम्रो गीत
अलि बिचमा आउनु, बिचमा आउनु त।
प्रतिनिधि हामी लागिरहेका छौँ, अगाडि बढिरहेका छौँ। ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा प्रकाश माध्यमिक विद्यालयका पूर्व प्र मेरो नरेन्द्र मित्र दयासागर शर्मा ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा सम्मानित हुनुहुन्छ। सम्मान ग्रहण गर्न दयासागर शर्माज्यूलाई अनुरोध गर्छु र सम्मान प्रदान गर्न संस्थापक अध्यक्ष हरिकुमार श्रेष्ठज्यूलाई अनुरोध गर्छु।
आउनुहोस् सर, यता फर्किनु, यता फर्किनु सर, यतापट्टि, यतापट्टि,
ज्येष्ठ नागरिक सम्मान पूर्व प्रकाश मावि दयासागर शर्मा सम्मानित हुनुहुन्छ, उहाँलाई बधाई।
यता फर्किनुहोस्।
संस्थापक अध्यक्ष हरिकुमार श्रेष्ठज्यूले ज्येष्ठ नागरिक सम्मान
अनि यहाँबाट सारौँ न सर।
गर्दै हुनुहुन्छ र सम्मानित हुनुहुन्छ। धन्यवाद।
सर आएको छ।
म्यानेजर मुरारी रिजाल, अब सल्लाहकार हरिकृष्ण श्रेष्ठ उहाँ उपस्थित हुनुहुन्न र हाम्रो प्रमुख अतिथि र अध्यक्षबाट मायाको चिन्ह प्रदान गर्दै।
करण पनि अडचन आएको हो, आउँदै।